अन्जु कुस्मी दिदीलाई चाहिँ ड्रेस
गाइज रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई फोटो देखाउन पाएन किन
पाउन सक्नुहुन्छ। यता देखाइदिनु न दिदी, सबै अनि एकदम। Guys, welcome back to my YouTube channel. र आजको भिडियोमा चाहिँ हामीले बनाउँदैछौँ अन्जु कुस्मी दिदीलाई चाहिँ ड्रेस जुन चाहिँ कन्सर्टको लागि रहेको छ। I hope हजुरहरू यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ र इन्जोय गर्नुहुनेछ, जसमा चाहिँ म सबै कुराहरू सेयर गर्नेछु हजुरलाई। फर्स्टमा चाहिँ हामी मार्केटबाट स्टार्ट गर्छौँ। ओके, स्टार्ट गरौँ है त।
गर्मी एकदमै धेरै बढिरहेछ, I don't know. गर्मी यस्तो छ कि ल हेर्नुहोस्, टन्टलाग्दो गर्मी।
यहाँ चाहिँ हजुरले सस्तोमा लुगा पाउन सक्नुहुन्छ, त्यो सँगै पुरानो डिजाइनहरू हो भने यहाँ आउन सक्नुहुन्छ।
पाइँदैन। यो पनि not bad golden, but I need black. कि त्यसमा ब्ल्याक भित्री हाल्यो भने खतरा देख्छ। भयो भइरहेछ। हामीले चाहिँ यो कपडा पाइरहेको छौँ होइन, यस्तो खालको कपडा। अब यहाँ चाहिँ सबै भेराइटीको पाउन सक्नुहुन्छ। यता देखाइदिनु न दिदी, सबै अनि एकदमै मिलाएर दिनुहुन्छ कि यहाँ चाहिँ रिजनेबल प्राइस छ। म यो यहाँको दाईको नम्बर राखिदिन्छु, हजुरले चाहिँ यहाँ आएर कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ ठ्याक्कै इन्द्र चोकदेखि भित्र रहेको छ, नत्र पशुपति मन्दिर छ, त्यताबाट पनि आउन सक्नुहुन्छ। यो चाहिँ फ्रीको हो है, मैले कुनै पैसा लिएर उहाँहरूको एडभर्टाइजमेन्ट गरेको होइन, त्यसैले मैले आफ्नो मनदेखि गरे हो। म चाहिँ यहाँ सधैँ फेब्रिक लिन आइरहन्छु, मलाई राम्रो लागेर राखिदिएको हो। ओके, अब हामी यो लुगा कटिङ गर्ने बेला भेटौँला।
अर्ग्यान्जा फेब्रिक पनि मैले 1 मिटर लिएँ, किनकि हामीलाई फ्लावर बनाउनु पर्नेछ, त्यही भएर।
फाइनल्ली गाइस, म चाहिँ पसल पुगिसकेको छु र हेर्न सक्नुहुन्छ यो चाहिँ मैले लिएको छु टोटल 6.5 मिटर, 6.5 मिटर लिएको छु। र यो अर्ग्यान्जा चाहिँ लिएको छु म 1 मिटर। अनि अफकोर्स म भित्री चाहिँ लिन्छु ब्ल्याक, ठ्याक्कै 5 मिटर। त हामी लेहेङ्गा नै कटिङ गर्छौँ। हामीलाई लेहेङ्गाको लम्बाइ चाहिँ कति चाहिन्छ भनेपछि 40 चाहिन्छ, तर हामीले चाहिँ बेल्ट पनि राख्नेछौँ। बट यो चाहिँ स्लिटवाला हो, त्यसैले म चाहिँ लेहेङ्गाको 40 नै लम्बाइ राख्छु, किनकि हामीलाई मोड्नु पनि पर्छ। सो त्यसैले मैले यहाँ लिएँ 40। अब यसलाई मैले 4 भागमा डिभाइड गर्छु। 40 यसरी फोल्ड गर्नुहोस्, 40 लम्बाइ लिएर ठ्याक्कै यति 40 भयो। अब यो 40लाई चाहिँ हामी यस्तो गर्छौँ, यसरी लम्बाइमा फोल्ड गर्छौँ। अनि यसलाई हामी यसरी 4 भागमा हामीले फोल्ड गरिसकेका छौँ। अब चाहिँ म यसलाई बिछ्याउँछु। म कटिङ सेयर गर्दैछु हजुरहरूलाई होइन। यसरी मैले 4 फोल्डमा बिछाइसकेको छु, हेर्न सक्नुहुन्छ। 1 2 3 4 फोल्ड रहेको छ। यो फोल्डिङ छ नि यतातिर 4वटा फोल्डिङ, त्यतातिर म यसरी चिन्ह लगाउँछु बेल्टको लागि। हाम्रो कम्मर चाहिँ 34 34.5 रहेको छ र लम्बाइ चाहिँ मैले यहाँबाट यसरी गोलाइदिन्छु, ठ्याक्कै यो कुनाबाट त्यसरी लम्बाइ नापेर। मैले त्यहाँ बेल्टको लागि राउन्ड अनि यो राउन्ड चिन्ह लगाइसकेको छु, हेर्न सक्नुहुन्छ अलिअलि देखिरहेको छ। अब म चाहिँ यसलाई कटिङ गर्छु यहाँबाट। फिनिस। यस, अब चाहिँ म यसको बेल्ट कटिङ गर्छु। 4.5 इन्चको राखेका छौँ हामीले। चाहिँ हामीले राउन्डली कटिङ लेहेङ्गाको राउन्ड कटिङ गरिसकेका छौँ। अब हामी यसको भित्री कटिङ गर्छौँ। यसको यो भित्रीको पनि मैले कटिङ गरिसकेको छु। यो चाहिँ हाम्रो लेहेङ्गाको भाग हो। हामी ब्लाउज कटिङ गर्दैछौँ। ब्लाउजको लागि चाहिँ मैले यहाँ लम्बाइ लिन्छु, 13 इन्च रहेको छ, 1 इन्च 1.5 इन्च प्लस गरेर 14 लिन्छु। यो चाहिँ हो हाम्रो ब्याक पल्ला अनि यो चाहिँ हो हाम्रो फ्रन्ट पल्ला। यदि हजुर यसरी नै पर्फेक्टली कटिङ गर्न चाहनुहुन्छ भने हजुरले अनलाइन कोर्स पनि जोइन गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले कटिङ सेयर गर्नेवाला नै थिएँ, तर यहाँ चाहिँ भिडियो एकदमै लामो हुन गयो, मेरो मोबाइलको स्टोरेज फुल हुन गयो, त्यसैले मैले यसको कटिङ चाहिँ सेयर गरेन, लेहेङ्गाको सेयर गरेको छु। र अब चाहिँ म हजुरलाई स्टिचिङको भिडियो चाहिँ सेयर गर्छु। सो भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि हजुरलाई प्रिन्सेस कट ब्लाउजमा अरू केही डिजाइनहरू चाहिन्छ भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरलाई डिटेल रूपमा छुट्टै भिडियो बनाएर सेयर गर्नेछु। ओके, अब चाहिँ हामी यसलाई स्टिच गरौँ। स्टिच गर्नु अगाडि चाहिँ मैले यहाँ पाइपिङको डोरीको लागि चाहिँ डेढ डेढ इन्चको यसरी कटिङ गरिसकेको छु। यो टुक्रा खेर गइरहेको कपडाबाट थियो, त्यसैले मैले यसरी टुक्रा टुक्रा खेर नजाओस् भनेर अब यसलाई म जोइन गर्छु अनि यसकै पाइपिङ बनाउने छु पाइपिङ डोरीको मद्दतले। हाम्रो कपडा चाहिँ यति बचिरहेको छ, कुनै बेला चाहिँ यो चाहिँ कपडा हामीले एक्स्ट्रा 2 मिटर ल्याएको थियौँ, सो बचेको छ। यदि त्यो लेहेङ्गामा केही कम पऱ्यो भने म हजुरलाई राखेर पनि देखाउने छु। र यहाँ चाहिँ हाम्रो ब्ल्याक कलरको हामीले चाहिँ भित्रीमा क्रेप युज गरेका छौँ। चाहिँ हामी यो पार्ट छ जुन यो ब्याक पार्ट भयो यसरी जोइन गर्छौँ। यहाँनिर डाट राख्छौँ जुन कट देखिरहनु भएको छ यहाँनिर, र यसलाई चाहिँ हामी यस्तो छ यसरी जोइन गर्छौँ। यो प्रिन्सेसलाई यसरी 36 को कप रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ यो पनि प्रिन्सेस कट यसरी हामी जोड्छौँ, यो पनि यसरी हामी जोइन गर्छौँ। हाम्रो पाइपिङको डोरीको लागि यसरी मैले कपडा कटिङ गरेको थिएँ। यो छुट्टा छुट्टै खेर गइरहेको कपडा थियो, त्यो किन फाल्ने, इन्भाइरोमेन्ट पोल्युसन भनेर मैले चाहिँ यसैको पाइपिङ बनाउँदैछु। यो पाइपिङलाई पनि हामी यसरी जोड्छौँ। हामी आइरनको मद्दतले यो पेस्टिङ यसमा टाल्छौँ। यस्तो मजाले सिलाइएको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब हामी कप राख्छौँ।
यो कपको क्वालिटी चाहिँ अलि नराम्रो नै लाग्यो मलाई, हेर्न सक्नुहुन्छ यो छुट्टा छुट्टै नै निस्किरहेको छ कि। अब यहाँ बिचमा पिन लगाएर जसरी मैले यहाँ गरिरहेको छु बस्ट पोइन्टलाई चिन्ह लगाउँछु। 9.75 राखेको छु। हजुरले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ, इच्छाभन्दा पनि हजुरले आफ्नो नाप अनुसार।
हो, यो राउन्डमा चाहिँ हामी कट लगाउँछौँ जसले गर्दाखेरि कप राम्रोसँग बस्छ। यो चाहिँ मैले साइड साइडमा सिलाइसकेको छु।
अब चाहिँ ब्याक पाटाको पालो रहेको छ। ब्याकमा पनि हामीले डाट बनायौँ नेटमा, र नेटको र यो कपडाको बिचमा पर्ने गरी डाट बनाउनु भयो भने फिनिसिङ राम्रो बस्छ। यहाँ चाहिँ मैले कपडामा पनि डाट बनाएँ र अब यो दुईटालाई म जोड्छु।
यो चाहिँ ब्याकको भइसक्यो, अब हामी फ्रन्ट जोड्छौँ। चाहिँ हामी भित्री र बाहिरी लेहेङ्गाको पनि जोइन गर्छौँ। हेर्न सक्नुहुन्छ यसरी राउन्डमा रहेको छ, यो एक साइड यो एक साइड। यो चाहिँ यस्तो हो।
अब चाहिँ हामी भित्री र बाहिरी जोइन गर्छौँ। फ्रन्ट र ब्याकको राम्रोसँग मिलाएर कटिङ गर्नुहोला अनि बाहिरी कपडा भित्रीमा राखेर पिन पनि लगाउनु होला, नाप्नु होला के कति छ भनेर कटिङ गर्नु अगाडि, किनकि पहिला नै कटिङ गरिदिनु भयो भने पछि जोड्न धेरै नै गाह्रो हुन्छ। यहाँ चाहिँ म पिन लगाउँदैछु, किनकि पिन लगाएन भने तलमाथि जान्छ, जसले गर्दा बसको कप यताउता सर्यो भने फिटिङमा गडबड हुन सक्छ। पाइपिङको लागि ब्ल्याक स्ट्र्याप काटेको थिएँ, त्यसमा चाहिँ पेस्टिङ टाल्दैछु। पाइपिङ कसरी राख्ने र कसरी बनाउने भन्ने कुराको डिटेलमा भिडियो म बनाउने छु हजुरलाई। यो भिडियोमा लामो हुन गएकोले गर्दा मैले चाहिँ यहाँ देखाएन, तर पाइपिङ राखिसकेपछि यसरी क्लिन रूपले कटिङ गर्नुहोला। यसरी कटिङ गर्नुभयो भने पाइपिङ राम्रोसँग बस्छ, त्यो सँगै चाहिँ पाइपिङको ठाउँमा धेरै नै उड्दैन। अब चाहिँ सुल्टो पारेर हामीले ब्लाउज सिलाउँछौँ।
पनि मैले यसरी साइडबाट सिलाउँछु। यसलाई
हामी पाइपिङ राखिसकेको छ, यसलाई हामी यसरी पल्टाएर सिलाउँछौँ पुरैतिर। अब चाहिँ हामी साइड जोड्छौँ। यो रफल चाहिँ मैले रफल टाइपको यस्तो बनाएको छु, किनकि हाम्रो लेहेङ्गा एकदमै कम परिरहेको छ, त्यसैले अब म यसमा जोइन गर्छु यो कालो कालो लेहेङ्गाको भित्रीमा।
यसको अब यहाँनिर हामी पट्टी टाल्छौँ, किनकि स्ट्र्याप रहेको छ दुईपट्टि। पट्टीको लागि चाहिँ मैले पेस्टिङ काटेको छु यसरी यहाँनिर। ब्याक साइडमा यस्तो बनाएको छ। ब्लाउज चाहिँ रेडी भइसकेको छ के अरे। अब डमीलाई लगाएर हेर्छु, डेकोरेसन बाँकी छ। फाइनल्ली यहाँ पनि मैले लेस लगाउँदैछु तलको मुजा।
यो फुल बनाउन चाहिँ धेरै नै प्रयास गरिसकेपछि यतिको बनेको छ। अब म यसमा चाहिँ पल टाल्छु।
गम नै सुकेको छैन भने अब के गर्नु, नै सुकेको छैन कि दिदी, यहाँ काम त गर्दै हो के अरे। फाइनल्ली गाइस मैले चाहिँ हजुरहरूलाई फोटो देखाउन पाएन, I am really sorry, किनकि एकदमै लेट भइरहेको थियो त्यसैले। गाइस रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई फोटो देखाउन पाएन किनकि एकदमै ढिला भइरहेको थियो त्यसैले। यो चाहिँ हो हाम्रो पन्जा अनि यो चाहिँ हो लेहेङ्गा।
हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी दिनमा कस्तो भिडियो ल्याउने त्यो पनि कमेन्ट गर्नुहोला। मैले चाहिँ आफ्नो 100% दिएको छु, हजुरले पनि लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला यदि हजुर नयाँ हुनुहुन्छ भने।
यस्तो भ्यू एकदम बबाल बनेको छ। I hope हजुरलाई सुहाउँछ, मन पनि पर्छ। अब यो ब्लू चाहिँ सुकेको छैन के अरे, कसरी लगाएको हजुरको कति बजे छ र?
हुन्छ, अब अर्को भिडियोमा भेटौँला अर्को ड्रेसमा। I hope तपाईँहरूलाई मैले सब राम्रो कन्टेन्ट दिन सक्।